साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। झापा 5मा बालेनको सुनामी, केपी ओली 9000 मतले पछाडि। एन्फा निर्वाचन चैत 13 गते मतदान। आज पनि सुनको मूल्यमा पहिरो, चाँदीको भावमा पनि गिरावट। जम्मा 2 राउन्ड हवाई फायर बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। कलाकारले मतदान गरेपछि के भने? इरानमा सर्वोच्च नेता चयनमा ट्रम्पको सहभागिता छैन सजिलो। इरान विरुद्ध एपिक फ्युरीमा क्यानाडा सामेल नहुने। इरानी ड्रोन वाहक जहाजमाथि आक्रमण गरेको अमेरिकी दाबी। इरानमा 3600 भन्दा बढी नागरिक संरचनामा क्षति। मध्यपूर्वबाट 20,000 अमेरिकी स्वदेश फर्किए। थप नागरिक निकाल्ने कार्य तीव्र। इजरायली आक्रमणमा हमास कमान्डर मारिएको दावी। अस्ट्रेलियामा आदिवासी विरुद्ध जातीय भेदभावबारे छानबिन सुरु। इरानमा सत्ता शून्यता नहुने संकेत, नेतृत्व प्रक्रिया संविधान अनुसार अघि बढ्दै। अमेरिकी लडाकु विमान खसालेको इरानको दावी। रुस र युक्रेन बीच 500 युद्धबन्दी आदानप्रदान गर्ने सहमति। मध्यपूर्व युद्धले रुस युक्रेन वार्ता रोकियो, जेलेन्स्की। अमेरिकी तेल ट्याङ्करमाथि आक्रमण गरेको इरानको दावी। कुल्टन खानी दुर्घटनामा 200को मृत्यु, विद्रोहीको अस्वीकार। अमेरिकाले आक्रमण गरेको इरानी युद्धपोतबाट 80 भन्दा बढी शव फेला। चीनले आर्थिक वृद्धि दर लक्ष्य 4.5 देखि 5% झार्यो। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। झापा क्षेत्र नम्बर 5 मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले उल्लेख्य अग्रता लिएका छन्। सुरुदेखि नै अगाडि रहेका उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको मतान्तर 9253 पुर्याएका छन्। पछिल्लो मत परिणाम अनुसार बालेनले 11,945 मत प्राप्त गरेका छन् भने ओलीले 2692 मत पाएका छन्। अन्य उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा रहे तापनि बालेनको अग्रता निकै स्पष्ट देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको स्थगित निर्वाचन कार्यक्रम पुनः संशोधन गरी नयाँ कार्यतालिका सार्वजनिक गरिएको छ। प्रतिनिधि सभा निर्वाचनका कारण रोकिएको प्रक्रिया पुनः सुरु भएको हो। संशोधित तालिका अनुसार उम्मेद्वार र मताधिकार प्रतिनिधिको नामावली प्रकाशित गरिएको छ। दावी विरोध, पुनरावेदन तथा अन्तिम नामावली प्रकाशनपछि चैत्र 13 गते मतदान हुने तय गरिएको छ। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष पंकज विक्रम नेम्बाङ र दीर्घबहादुर केसी मुख्य प्रतिस्पर्धीका रूपमा मैदानमा छन्। नेपाली बजारमा सुनको मूल्यमा पुनः ठूलो गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 4200 रुपैयाँ घटेर 3,13,400 रुपैयाँ पुगेको छ। यसअघि बुधबार पनि सुनको मूल्य तोलामा 11,000 रुपैयाँ घटेको थियो। केही दिनअघि निरन्तर बढेको सुनको मूल्य 2 दिनमै उल्लेख्य रूपमा घटेको हो। यससँगै चाँदीको मूल्य पनि 95 रुपैयाँ घटेर तोलाको 5,445 रुपैयाँमा झरेको छ। आज सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन देशभर समग्रमा शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको छ। सुरक्षाकर्मीलाई बल प्रयोग गर्नुपर्ने अवस्था नआएको र कुनै मानवीय क्षति नभएको जनाइएको छ। केही स्थानमा सामान्य विवादका कारण मतदान केही समय अवरुद्ध भए पनि पुनः सुचारू भई सम्पन्न भयो। दोलखामा सुरक्षा अवस्था नियन्त्रण गर्न 2 राउन्ड हवाई फायर गरिएको थियो भने उदयपुरमा असावधानीवश 1 राउन्ड गोली पड्किएको घटना भएको थियो। प्रतिनिधि सभा निर्वाचनका लागि देशभर मतदान जारी रहँदा मतदाताहरू उत्साहका साथ मतदानमा सहभागी भइरहेका छन्।
विभिन्न क्षेत्रका कलाकारहरू पनि आफ्ना मतदान केन्द्रमा पुगेर मताधिकार प्रयोग गरेका छन्। मतदानपछि उनीहरूले मसी लगाएको औंलाको तस्बिर सामाजिक सञ्जालमा साझा गर्दै लोकतन्त्रलाई बलियो बनाउन सबैलाई मतदान गर्न आग्रह गरेका छन्। हरिवंशाचार्य, दीपाश्री निरौला, प्रकाश सपुत, कोमल वली लगायत कलाकारहरूले मतदान गरेर नागरिक कर्तव्य पूरा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा नयाँ सर्वोच्च नेताको चयनमा आफ्नो संलग्नता हुनुपर्ने अभिव्यक्ति दिएका छन्। उनले पूर्व सर्वोच्च नेता आली खामेनेईको नीतिलाई निरन्तरता दिने नेतृत्व आफूलाई स्वीकार्य नहुने बताएका छन्। हाल इरानमा अस्थायी नेतृत्व परिषदले शासन सम्हालिरहेको छ भने असेम्ब्ली अफ एक्सपर्ट्सले नयाँ सर्वोच्च नेता चयनका लागि छलफल गरिरहेको बताइएको छ। यस विषयले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिक बहसलाई थप चर्काएको छ। क्यानाडाले पर्सियन खाडी क्षेत्रका साझेदार राष्ट्रहरूको सुरक्षा सहयोगबारे विचार गर्न सक्ने संकेत दिएको छ। क्यानाडाली सेनाका प्रमुख जेनी कारिगन्यालीले आवश्यक परे साझेदार देशलाई सहयोग गर्न सकिने बताइन्। तर इरान विरुद्ध अमेरिकी नेतृत्वमा सञ्चालन भइरहेको अपरेसन एपिक फ्युरीमा क्यानाडा प्रत्यक्ष रूपमा सहभागी नहुने स्पष्ट पारेको छ। उनले सम्भावित सहयोग आत्मरक्षाको दायराभित्र रहने पनि बताइन्। युनाइटेड स्टेट्स सेन्ट्रल कमान्ड सेन्टकमले युनाइटेड स्टेट्स सेनाले इरानको एक ड्रोन वाहक जहाजलाई निशाना बनाएको दावी गरेको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटर मार्फत जानकारी दिँदै उक्त जहाजमा आक्रमणपछि आगो लागेको जनाएको छ। तर आक्रमण भएको स्थान, जहाजको वास्तविक क्षति तथा सम्भावित मानवीय हताहतीबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। साथै इरानले पनि घटनाबारे औपचारिक प्रतिक्रिया दिएको छैन। इरान सरकारले युनाइटेड स्टेट्स र इजरायलले गरेको पछिल्लो सैन्य आक्रमणमा 3600 भन्दा बढी नागरिक संरचना क्षतिग्रस्त भएको दावी गरेको छ। इरानियन रेड क्रिसेन्ट सोसाइटीका अनुसार 3090 निजी घर, 528 व्यापारिक केन्द्र तथा केही अस्पतालहरूमा गम्भीर क्षति पुगेको छ। खातम अस्पताल, गान्धी अस्पताल लगायत स्वास्थ्य संस्थाहरू पनि आक्रमणको चपेटामा परेका छन्, जसले उपचार सेवा प्रभावित भएको बताइएको छ। फेब्रुअरी 28मा युनाइटेड स्टेट्स र इजरायलद्वारा इरानमा गरिएको आक्रमणपछि उत्पन्न तनावबीच करिब 20,000 अमेरिकी नागरिक मध्यपूर्वबाट स्वदेश फर्किएका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार पछिल्लो एक हप्तामा यी नागरिकहरू विभिन्न माध्यमबाट अमेरिका आइपुगेका हुन्। अन्य केही नागरिकहरू तेस्रो मुलुकमा सुरक्षित रूपमा छन् भने धेरै अझै स्वदेश फर्कने क्रममा रहेको मन्त्रालयले जनाएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।